तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। आज भदौ 3 गते भइसकेको छ। तपाईहरूमा दैनिकी जस्तै आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1016 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। नेपालमा आजसम्मका सबैभन्दा धेरै संक्रमित पछिल्लो 24 घण्टामा देखिएका छन्। यससँगै कोरोना संक्रमितको कुल संख्या 28,257 पुगिसकेको छ र पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके, कास्की र तनहुँका एक एक जनाको कोरोना संक्रमणबाट मृत्यु भएको हो। मृत्यु हुनेमा काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके, कास्की र तनहुँका एक एक जना रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 114 पुगिसकेको छ र साथमा हालसम्म 17,580 जना निको भएर घर फर्किसक्नु भएको छ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा 1016 जना संक्रमित देखिनेमा काठमाडौँका 138 जना रहेका छन् भने ललितपुरका 50, भक्तपुरमा 17 जना रहेका छन् भने यस्तै पर्सामा 128 जना, मोरङमा 108, सर्लाहीमा 107, धनुषामा 64, चितवनमा 49, डोटीमा 46, बारामा 42, रौताहटमा 37, मकवानपुरमा 30, महोत्तरीमा 24, झापा र काभ्रेमा 21 21 जना, कपिलवस्तुमा 19, सिराहा र कास्कीमा 16 16 जना र रूपन्देहीमा 14 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै बर्दियाका 9 जना, सुनसरीका 8, बाँकेका 6, दैलेखका 5, नवलपुरका 4, सङ्खुवासभा, सप्तरी, सिन्धुपाल्चोक र बागलुङका 3-3 जना, उदयपुर, धादिङ, दोलखा, गोर्खा, तनहुँ र दार्चुलाका 2-2 जना तथा खोटाङ, ओखलढुङ्गा, पाँचथर, सिन्धुली, लमजुङ, स्याङ्जा, दाङ, नवलपरासी, रोल्पा, रुकुम पश्चिम, सुर्खेत, कैलाली र कञ्चनपुरका एक एक जनामा पनि संक्रमण पुष्टि भएको छ। त्यसैगरी कोरोना भाइरसको हालसम्मको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,21,11,240 जना कोरोना संक्रमित भइसकेका छन् भने 1,48,48,447 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र त्यसमध्ये 7,78,506 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, 3 करोड नेपालीका लागि एकदमै ठूलो दुखद खबर आएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा निधन भएको छ। मंगलबार साँझ 5:55 घरमै निधन भएको पारिवारिक स्रोतले जनाएको छ। उनको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तन गाउँमा भएको थियो। राष्ट्रकवि माधव प्रसाद घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली अपनाएर साहित्य सृजना गर्ने साहित्यका रूपमा चिनिन्छन्। उनले कविता, खण्डकाव्य, गीति नाटक तथा अनुवाद लेख प्रबन्ध जस्ता अनेकौं विधा उपविधाका सृजना दिँदै आइरहेका छन्। उनको मंगलबार साँझ 5:55 घरमै निधन भएको हो। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले प्राकृतिक विपदका घटनामा परी मृत्यु हुने व्यक्तिको परिवारलाई तत्कालै नगद राहत दिने भएको छ। मन्त्री परिषद बैठकले विपदमा मृत्यु हुनेको परिवारलाई 2 लाख रुपियाँ दिने भएको छ। यदि एकै परिवारका एकभन्दा बढीको मृत्यु भएमा एकजनाको 2 लाख र अन्यको हकमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ दिने निर्णय गरेको हो। त्यस्तै विपदबाट घर आवास नष्ट भएमा वा खाद्यान्न बाली तथा जग्गा जमिन पसल व्यवसाय नोक्सान भएमा पीडित परिवारले नगद राहत पाउने 5 जनासम्म सदस्य भएका परिवारलाई तत्काल 15,000 र बढी भएमा 20,000 रुपियाँ दिने निर्णय भएको संचार तथा सूचना प्रविधि मन्त्री तथा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका छन्। विपदका घटनामा परी खाद्यान्न तथा हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा वा घर नष्ट नभए पनि जोखिम रहेमा सुरक्षित स्थानमा घर निर्माण गर्न सरकारले तत्काल 1 लाख रुपियाँसम्म सहायता दिने भएको छ। घाइतेलाई सरकारी अस्पतालमा उपचार गराउँदा लागेको खर्च र अस्पतालबाट घर जान प्रति व्यक्ति 1000 यातायात खर्च पनि सरकारले दिनेछ। क्षति भएको घर पुनर्निर्माणका लागि जिल्ला वन कार्यालय मार्फत सहुलियत दरमा काठ पनि दिने सरकारले निर्णय गरिसकेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि विपदमा मृत्यु भएकाको परिवारलाई सरकारले 2 लाख राहत दिने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय झण्डा जलाएको म्युजिक भिडियो बनाउने एकजना पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले मंगलबार उनलाई काठमाडौँबाट पक्राउ गरेको हो। मकवानपुरको पूर्वी क्षेत्र बागमती गाउँपालिकामा खिचिएको एउटा भिडियो र त्यस फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मंगल होप युट्युब च्यानलबाट अपलोड भएको राष्ट्रिय झण्डालाई जलाइएको थियो। महाशाखा प्रवक्ता ईश्वर कार्कीले समाजमा वितृष्णा फैलाउने कुनै पनि व्यक्तिलाई कानुनी दायरामा ल्याउने बताएका छन्। यो राष्ट्रहित विरुद्धको गम्भीर अपराध हो। झण्डा जलाइएको यो प्रकरणमा अनुसन्धान तीव्रता दिएका छौं। महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक कार्कीले दिएको जानकारी अनुसार मुलुकी अपराध संहिता ऐन 2074 को 151 को दफा 1 र 2 का अनुसार नेपालको राष्ट्रिय झण्डा जलाउने र च्यात्नेलाई 3 वर्षसम्म कैद वा 30,000 सम्म जरिवाना वा दुवै हुन सक्ने उल्लेख गरिएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि मकवानपुरमा राष्ट्रिय झण्डा जलाउने एकजना व्यक्ति पक्राउ परेका छन् भने झण्डा जलाउनेलाई 3 वर्षसम्म कैद वा 30,000 सम्म जरिवाना पनि हुने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर काठमाडौँ उपत्यकामा बस्ने मानिसहरूका लागि रहेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लागू गरिएको छ। उपत्यकामा कोरोना संक्रमण बढ्दै गएपछि आज बुधबारदेखि लागू हुने गरी यो निर्णय गरिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको बैठकमा ती जिल्लाका प्रजियले सरकारसँग यसबारे सिफारिस गरेका थिए। निषेधाज्ञा यानि कि लकडाउन एक साताका लागि गरिएको हो। निषेधाज्ञामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द हुने बताइएको छ। जसअनुसार उपत्यकामा चल्दै आएका सार्वजनिक यातायात साधन पनि बन्द हुनेछन्। खाद्यान्न, ढुवानी, स्वास्थ्य सेवा र सुरक्षा जस्ता अत्यावश्यक सेवा बाहेकका सवारी सञ्चालन गर्न पाइने छैन। सर्वसाधारणको आवतजावतलाई पनि निषेध गरिनेछ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा मात्रै हालसम्मकै सबैभन्दा धेरै कोरोना संक्रमित काठमाडौँ उपत्यकामा देखिएका थिए। त्यसकारणले पनि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको हो। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, नेपाली महिलाहरूको महत्वपूर्ण चाड तीज नजिकिएको छ। पौराणिक भनाइअनुसार देवी पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाऊ भनी व्रत पूरा भएको दिन हरितालिका परेको हुँदा उक्त दिन व्रत बस्ने गरिएको हो। यसरी व्रत बस्दा असल श्रीमान पाइने तथा विवाहित महिलाका लागि श्रीमानको दीर्घायु हुने विश्वास गरिन्छ। आजसम्म पनि पढे लेखेका शिक्षित हुन् या अनपढ महिला तीजको व्रत किन बस्ने भनेर सोध्यौ भने प्राय एउटै जवाफ हुन्छ, श्रीमानको दीर्घायुको लागि। विगतका वर्षहरूमा कोरोना जस्तो महामारी असर थिएन। आफ्ना मान्यता, धारणा र तर्क अनुसार जुन नियम र परम्परालाई मानेर पनि फरक पर्दैन थियो, तर यो वर्ष परिस्थिति फरक छ। दिनादिन कोरोना संक्रमितको संख्या बढ्दै गएका कारण तीजको व्रत बसेर घरमै पूजा अर्चना गर्न त भयो, तर मन्दिर गएर पूजा अर्चना गर्छु, पण्डितलाई दान गरेर मात्र पानी खान्छु भन्ने कुरा नगर्दा नै बेस हुनेछ। भौतिक दूरी र मास्कको महत्व बुझ्दै अनुशासनमा रहेर आफ्नो संस्कृतिको पालना कसरी गर्ने भन्ने कुरा पनि यो कोरोनाले सिकाउँदैछ। धर्म गर्न मन्दिर जाँदा के होला र भन्ने अवस्था अहिले छैन। अर्को महत्वपूर्ण कुरा भनेको प्राणायाम अभ्यासले सबैको दीर्घायु हुन्छ। कोरोनाका कारण लाग्ने कोभिड-19 ले श्वास प्रश्वासमा बढी असहज हुने हुँदा प्राणायाम अभ्यासमा जोड दिन सके बढी उपयुक्त हुनेछ। दर्शकवृन्द, यसपालिको तीज तपाईहरूले घरमै बसेर आफ्ना परिवारसँग मिलेर मनाउनुहोला। यदि गौरा पर्व हरितालिका तीज तपाईहरू बाहिर मनाउन जानुभयो भने यो पक्कै पनि तपाईहरूका लागि राम्रो हुने छैन, किनकि तपाईहरूलाई कोरोना संक्रमण पनि हुन सक्छ। हरितालिका तीज र गौरा पर्वमा धेरै मानिसहरूको भिड हुने गर्दा तपाईहरू बाहिर नजानुहोला। आफ्नै घरमा सतर्क भएर सुरक्षित तरिकाले तीज मनाउनुहोला। र साथमा धेरै जिल्लामा सामूहिक रूपमा गौरा तथा तीज मनाउन रोक लगाइएको छ। यदि तपाईहरू तीज र गौरा पर्वमा बाहिर गएर सार्वजनिक स्थलहरूमा मानिसको भेला, जमघट, भिडभाड हुने गरी चाडपर्व मनाउनु भयो भने तपाईहरूलाई कारबाही पनि हुन सक्छ। यसकारण तपाईले आफ्नै लागि भए पनि यी चाडपर्वहरूमा बाहिर भिडभाडमा नजानुहोला र कसैलाई भिडभाड नगर्न पनि बताउनुहोला। तपाईहरूको यो एउटा सानो सहयोगले तपाई हामी र हाम्रो देश नेपाल पुरै सुरक्षित हुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपालका विभिन्न भागमा मौसम बदली भए पनि अधिकांश भूभागमा ठूलो वर्षा नहुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनी निम्नचापीय रेखा नेपालको दक्षिणतर्फ रहेको र भारतको मध्य प्रदेशका बनेको न्यूनचापीय क्षेत्रको प्रभाव देशभर पर्ने विभागले जनाएको छ। बुधबार दिउँसो भने सामान्य वर्षा हुने विभागले जनाएको छ। विभागका अनुसार आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ भने बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेश तथा आसपासका भूभागका केही एक दुई स्थानहरूमा वर्षा हुने जनाइएको छ। यदि तपाईहरू हामीले बताएका ठाउँहरूमा हुनुहुन्छ भने सतर्क र सुरक्षित भएर बस्नुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, एसईई दिएका विद्यार्थीहरूलाई एउटा ठूलो खुसीको खबर आएको छ। नेपाल टेलिकमले एसईई दिएका विद्यार्थीहरूलाई अफर प्याकेज सहितको एसईई स्टुडेन्ट सिम निशुल्क उपलब्ध गराउने भएको छ। कुनै पनि विद्यार्थीसँग पहिलेदेखि नै नेपाल टेलिकमको सिम छ भने त्यही सिममा अफर उपलब्ध गराउने व्यवस्था समेत रहेको टेलिकमले जनाएको छ। नयाँ सिम लिनका लागि विद्यार्थीहरूले एसईई प्रवेश पत्रको फोटोकपी, एक प्रति फोटो र आफ्नो अभिभावकको नागरिकता वा अरू परिचय पत्रको फोटोकपी संलग्न गरी फारम भर्नुपर्नेछ। सिम लिइसकेपछि अफरहरू प्राप्त गर्नका लागि नयाँ मोबाइल नम्बरबाट *1600# मा डायल गरी प्राप्त निर्देशन बमोजिम सिम्बल नम्बर र जन्ममिति विक्रम सम्वत उल्लेख गर्नुपर्नेछ। नयाँ लिएका सिम कार्ड एक्टिभ भए पश्चात उनीहरूलाई स्टुडेन्ट रजिस्ट्रेसन प्याक योजना अन्तर्गत नेपाल टेलिकमको नेटवर्क भित्र नै दैनिक 10 मिनट कुराकानी र 5वटा एसएमएस गर्न तथा 100 MB data प्रयोग गर्न सकिने गरी मासिक 3000 MB data 350 मिनट टक टाइम र 150 वटा एसएमएस को सुविधा प्राप्त हुनेछ। नयाँ सिममा 50 रुपैयाँ वा सोभन्दा बढी रकम रिचार्ज गर्दा प्रत्येक रिचार्जमा जुनसुकै समयमा पनि 500 MB data चलाउन नेपाल टेलिकमकै नेटवर्कभित्र 50 मिनट कल र 50 वटा एसएमएस पठाउन सकिने बोनस सुविधा समेत उपलब्ध हुनेछ। यो बोनस बापत पठाइएको सुविधा 3 दिनभित्र प्रयोग गरिसक्नुपर्नेछ। हरेक पटक रिचार्ज गरे पश्चात प्राप्त हुने सो सुविधा 1 वर्ष अवधिसम्म उपयोग गर्न सकिनेछ। एसई का विद्यार्थीहरूका लागि कम्पनीले निशुल्क प्रदान गरेका वा पहिलेदेखि नै प्रयोगमा रहेका विद्यार्थी सिमका रूपमा रूपान्तरण गरिएका सिम कार्डमा माग बमोजिम शिक्षा प्याकेज समेत उपलब्ध गराइनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, नेपालका लागि रसियन राजदूत एलेक्सी नेभिकभले रुसले विकास गरेको कोरोना भ्याक्सिन नेपाललाई प्राथमिकताका साथ दिन तयार रहेको बताएका छन्। राजदूत नेभिकभले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग मंगलबार भएको शिष्टाचार भेटवार्ताका क्रममा सो धारणा व्यक्त गरेका हुन्। उनले रसियाले विकास गरेको कोरोना भ्याक्सिन विश्वभरबाट अर्डर आउन थालिसकेको छ भने नेपालले चाहेमा छिट्टै उपलब्ध गराउन पहल गर्ने पनि बताएका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनेछ कि रसियाले तयार पारेको भ्याक्सिन पनि अब नेपालमा छिट्टै ल्याउन सकिने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर एयरपोर्ट खुल्ने सम्बन्धी रहेको छ। 15 दिनभित्र कुल 43 उडानका लागि तयार भएको पाँचौं चरणको उद्धार उडान मंगलबारबाट अनिश्चित कालका लागि स्थगित भएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले परराष्ट्र र पर्यटन मन्त्रालयका नाममा पत्र काट्दै भनेको छ, स्थानीय तहले निषेधाज्ञा जारी गरेको र काठमाडौँमा क्वारेन्टाइनका रूपमा होटलको व्यवस्थापन हुन सकेन भनेर बताएको छ। तर काठमाडौँमा भने व्यवसायीले होटल क्वारेन्टाइन बनाउन सीसीएमसीलाई 3500 वटा कोठाको सूची नै बुझाएका छन्। होटल संघ नेपाल हानका सदस्य युवराज श्रेष्ठका अनुसार हानले सीसीएमसीलाई पटक पटक गरी कुल 3500 कोठाको सूची होटल क्वारेन्टाइन बनाउन सकिने गरी बुझाइसकेको छ। तर सरकारले कुनै पनि होटलको व्यवस्था नभएको किन बतायो त? यसबारे सरकारले पक्कै पनि छिटै निर्णय गर्नुपर्छ। र साथमा दर्शकवृन्द, विदेशबाट आउने नेपालीले काठमाडौँको होटलमा क्वारेन्टाइनका रूपमा बस्नुपर्दा दैनिकी 3000 देखि 10,000 सम्म तिर्नुपर्ने बताएको छ। सरकारले पक्कै पनि यो राम्रो निर्णय गरेको होइन। विदेशमा अलपत्र परेका नेपाली र रोजगार गुमेका नेपालीहरू पनि नेपाल फर्किन चाहने हुन् त? उनीहरूले एक दिनको 3000 देखि 10,000 रुपियाँसम्मको पैसा कसरी तिर्न सक्छन् त? सरकारले यसबारे पनि केही निर्णय छिट्टै गर्नै पर्छ। तपाईहरूलाई यसबारेमा के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सरकारले बैंकको एटीएम मेसिनबाट रकम झिकिसकेपछि अनिवार्य रूपमा सेनिटाइजर लगाउन अपिल गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एटीएम मेसिनबाट रकम झिकिसकेपछि हातमा सेनिटाइजर लगाउन अपिल गरेको हो। सार्वजनिक स्थलमा रहेका एटीएम मेसिन एकै दिनमा धेरै मानिसहरूले प्रयोग गर्ने हुनाले कोरोना संक्रमणको जोखिम हुने गर्छ। धेरै बैंकहरूले एटीएम बुथमा सेनिटाइजर राख्ने गरेका छैनन्। नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बैंकहरूलाई एटीएम बुथ बेला बेलामा डिसइन्फेक्सन गर्न पनि आग्रह गरिसकेका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि एटीएमबाट पैसा झिकिसकेपछि तपाईँहरूले सेनिटाइजर अनिवार्य प्रयोग गर्नुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात भदौ 15 गतेपछि खोल्ने बताइएको छ भने एयरपोर्ट पनि भदौ 15 गतेपछि खोल्ने बताइएको छ। हालसालै भने एयरपोर्ट अनिश्चितकालका लागि स्थगित गरेको पनि बताइएको छ। र साथमा दर्शकवृन्द, 11 र 12 का विद्यार्थीहरूको परीक्षा पनि हालसालै नहुने भएको छ। अर्को सूचना जारी नहुँदासम्मका लागि विद्यार्थीहरूको कुनै पनि परीक्षा नहुने भएको छ भने स्कुल कलेजहरू पनि बन्द नै रहनेछन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सम्पूर्ण मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।